मेरो युट्युब च्यानलमा जोडिनुभएका दर्शकवृन्द टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छेपेल, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यो भिडियो योग फलको भिडियो हो र मैले यहाँनिर सुरुमा नै के भन्नु चाहेँ भन्दाखेरि हजुरहरूलाई चाहिँ जुन चाहिँ अब यो आफ्नो चाहिँ अघि अनि लो कुन वर्ग परेको रहेछ भनेर अब जान्नु इच्छा भएकोहरू हुनुहुँदो रहेछ। त्यस्तो गरेर खामहरू, इष्टदेवहरू, लकी कलर, लकी नम्बरहरू जान्नु इच्छा हुनुहुन्छ भने चाहिँ हजुरहरूले अब मैले पहिला हालेको भिडियोमा हेर्नु सक्नुहुन्छ। 90 वर्षदेखि तल अब 1 वर्षसम्मको चाहिँ मैले त्यसमा चाहिँ लो पनि बताइदिएको छु अघि, जस्तै नेपाली संवाद पनि राखेको छु भने अङ्ग्रेजीको पनि राखेको छु। त्यो राखेर चाहिँ मैले लो, खाम, इष्टदेव अघि त्यस्तो गरेर लकी नम्बर, लकी कलरहरू बताइदिएको छु। तपाईँहरूले त्यहाँनिर हेर्नु सक्नुहुन्छ। मैले यो चाहिँ किन यहाँ तपाईँहरूलाई बताएँ भन्दाखेरि चाहिँ अब एक दुईजनाले होला अघि त्यसरी सोध्नु भएको रहेछ र के अरे त्यो भिडियोमा हेर्नुभयो भने चाहिँ अब माघ फागुनतिर हामीले त्यो के अरे लो फेरेको भनेर भन्छ नि त अघि, त्यो विषय लिएर पनि तपाईँहरूले त्यहाँनिर हेर्नुभयो भने मेरो चाहिँ यो वर्ग रहेछ भनेर चाल पाउनुहुन्छ अघि। त्यसैले गर्दाखेरि तपाईँहरूले त्यहाँ हेर्नुहोला। अब मैले योग फलको भिडियोलाई सुरु गरिहालेँ। शनिबार फागुन 3 गते फेब्रुअरी 15 तारिक टिबेटन 12औं महिना ग्याल धावा भनेर भन्छौँ। यो टिबेटन 12औं महिना चाहिँ अहिले अग्नि खरायो महिना चलिरहेको छ। अनि यो जुन चाहिँ टिबेटन 12औं महिनाको चाहिँ छेबा चोप्गे अर्थात् 18 गते पर्यो। अब यो दिन चाहिँ योग फल कस्तो परेको रहेछ, के परेको रहेछ, यो दिन अरू के के गर्नुहुन्छ हुँदैन भन्ने चाहिँ यहाँनिर मैले बताउनु पर्दाखेरि सुरुमा योग फल चाहिँ सा मे अर्थात् अनि माटो अग्नि यो दुईवटाको अनि भेट भएको योग रहेछ। अब योगलाई चाहिँ हामीले ठैजर भनेर भन्छौँ। यो जुन चाहिँ ज्योतिषमा चाहिँ ठैजर भनेर आउँछ अघि। ठैजर चाहिँ कस्तो परेछ भन्दाखेरि नराम्रो परेको रहेछ अनि दुःख उत्पन्न हुने योग परेको रहेछ। योग भनेको ठैजर अघि दुःख उत्पन्न योग परेको रहेछ। धुङ्गल के भनेर भन्छौँ। अब के अरे यो योग पारेर हामीले कुनै पनि कार्यहरू, कुनै पनि अब कामहरू चाहिँ सुरु गरी पठायो भने चाहिँ अघि अनि त्यो कामले चाहिँ हामीलाई दुःख दिन्छ भनेर भन्छ। अनि हामी विवादतिर फस्ने है, अरूलाई पनि हामीले दुःखै दिने कामहरू मात्रै हुन्छ भनेर चाहिँ भन्छ। त्यसैले गर्दाखेरि अब यो योग चाहिँ राम्रो योग होइन, योग राम्रो छैन भनेर चाहिँ हामीले बुझ्नुपर्छ। र अर्को चाहिँ यो दिनमा के परेको रहेछ भन्दाखेरि धुर भनेर परेको छ कि यो धुर परेको बेलामा चाहिँ यो दिनमा चाहिँ हामीले लासहरू निकाल्नु हुँदैन, मृतकको दाह संस्कार गर्नु हुँदैन भनेको नि कि हामीले चाहिँ यस्तो नहेरिकन अब लासहरू निकाली पठायो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अनि गाउँतिर भयो, आफ्नो घरतिर भयो, आफ्नो अब गाउँ हुन्छ नि, गाउँमा आफ्नो घर परिवारमा त्यस्तो गरेर छरछिमेकीतिर चाहिँ घटनाहरू हुनसक्छ है। अब दुर्घटना हुनसक्छ, बिमारदेखि लिएर जे पनि हुनसक्छ नि। त्यसैले गर्दाखेरि यो दिन पारेर चाहिँ लास निकाल्नु हुँदैन, राम्रो छैन, लास निकाल्नुको लागि चाहिँ राम्रो छैन। र यो दिनमा अब कपाल काट्नु चाहिँ कस्तो छ त भन्दाखेरि कपाल काट्नुको लागि फेरि राम्रो छ अघि, किन भन्दाखेरि टिबेटन महिनाको 18 गते पऱ्यो नि, छेबा चोप्गे पऱ्यो नि, यो दिनमा कपाल काट्यो भने चाहिँ नोर तेरेर अरे है। नोर भनेको के हो? आर्थिक धन सम्पत्तिलाई नोर भनेको हो कि, अनि तेर भनेको चाहिँ दिन्छ भनेको नि, आर्थिक वृद्धि भएर जान्छ भनेर भन्छ अघि। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। अब यो भयो शनिबारको योगफल। अब यो भिडियोमा चाहिँ मैले 2 दिनको योगफल चाहिँ बताउँदैछु है। अब आइतबार फागुन 4 गते फेब्रुअरी 16 तारिक टिबेटन 12औं महिनाको छेबा चुगु। अब यो टिबेटन महिनाको छेबा चुगु, निसु चागु अनि छेबा गुमा चाहिँ अर्थात् टिबेटन महिनाको 19 गते, 29 गते अनि 9 गते यो तीनवटा के अरे गतेमा चाहिँ टिबेटन महिनाको है, फेरि नेपालीको पनि होइन अङ्ग्रेजीको पनि होइन, टिबेटन महिनाको यो तीनवटा गतेमा चाहिँ महाकालको तिथि पर्छ है। महाकालको तिथि ठिक्कै परेको रहेछ। अब महाकालको पूजाहरू गर्नुको लागि राम्रो हो। र यो दिनको योग चाहिँ कस्तो परेको रहेछ भन्दाखेरि मे लुङ अग्नि वायु है, यो दुईवटा भेट भएको योग परेको रहेछ। अनि यो योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्छौँ।
अनि टासी जे भनेर भन्छ है, शुभ मङ्गल भएर जान्छ अरे। टासी जे भनेको शुभ मङ्गल हुन्छ भनेको नि त। के शुभ मङ्गल हुने भन्दाखेरि यो दिन पारेर चाहिँ, यो योग पारेर चाहिँ हामीले कुनै पनि अब कामहरू चाहिँ सुरु गरी पठाएको छ भने अघि एकदमै शुभ मङ्गल भएर जाने, एकदम राम्रो भएर जान्छ भनेर चाहिँ भनेको हो नि अघि। त्यही माथि पनि हामीले अब धार्मिक अब यस्तो कामहरू गरी पठायो भने अनि कुलहरू बुझाइ पठायो भने, वंशको पूजाहरू अघि अब घरमा पूजाआजाहरू गरी पठायो भने एकदमै राम्रो भएर जाने, शुभ मङ्गल भएर जाने भनेर चाहिँ भन्छ है। त्यो गर्नुको लागि चाहिँ राम्रो छ। र अर्को चाहिँ यो दिनमा शीत भनेर परेको रहेछ, अर्थात् सिन्पे छेकेले तन्मा मिरुङ भन्छ है। मृतकको लागि चाहिँ हामीले घेवाहरू गर्नु भएन अनि बार्सी पूजाहरू गर्नु भएन। घेवा भइसकेपछि अब हामीले 21 दिनमा गर्ने घेवालाई मात्र सम्झिने होइन नि है। मृतकको लागि गर्ने पुण्य कार्यहरू जति पनि छ त्योहरू चाहिँ यो दिनमा गर्नु भएन। 7 दिनको होस् कि 3 दिनको होस् कि ङोवा मोन्लाम गर्ने होस् कि 49 होस् कि यो दिनमा गर्नु भएन भनेको मृतकको लागि गरेको हो नि त है। त्यसैले गर्दाखेरि हामीले यो दिनमा गर्नु नहुने रहेछ। अर्को चाहिँ के परेको रहेछ भन्दाखेरि सिन्फुङ अघि विवाहहरू गर्नुको लागि अशुभ मग्नीहरू गर्नु जानु भएन, विवाहहरू गर्नु भएन, राम्रो हुँदैन। र यो दिनमा कपाल काट्नुको लागि चाहिँ कस्तो छ त भन्दाखेरि कहिले भन्दाखेरि आइतबार फागुन 4 गते फेब्रुअरी 16 तारिकको दिनमा अघि यो दिनमा कपाल काट्नुको लागि चाहिँ कस्तो छ भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। किन भन्दाखेरि टिबेटन महिनाको छेपा चुगु अघि अनि 19 गते पर्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ साङदाङ टोक अरे। साङदाङ टोक भनेको असल व्यक्तिहरूसँग चाहिँ यसरी सङ्गत हुनु पुग्छ अरे। यो दिनमा कपाल काट्यो भने चाहिँ यस्तो दिनहरू पारेर चाहिँ हामीले कपाल काट्नु पर्ने रहेछ। अनि असल व्यक्तिहरूसँग चाहिँ हामी सङ्गत हुनु पर्ने, एकदम ठुल्ठुलो मान्छेहरूसँग चाहिँ अब यसरी भेट्ने, सङ्गत गर्ने हो त्यस्तो हुन्छ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। अब यो भिडियोमा यति नै भन्नु पर्ला। हजुरले अब जुन चाहिँ अब यो वर्ष चाहिँ हाम्रो चाहिँ कस्तो रहेछ, मेरो अब परिवारको, मेरो छोराछोरीको कस्तो छ भनेर चाहिँ तपाईँहरूले अनि बुझ्न चाहनुहुन्छ भने मैले भिडियो अगाडि हालिदिएको छु। सुरुमा चाहिँ मैले के हालेको छु भन्दाखेरि यो वर्षभरि लो फेरिसक्यो नि त, अघि लो फेरिसक्यो। अब यो वर्षभरि चाहिँ कुन कुन वर्गलाई चाहिँ कस्तो प्रकारको ग्रह रहेछ भनेर चाहिँ मैले त्यो के अरे विषय लिएर चाहिँ भिडियो बनाएर हालिसकेँ। त्यहाँदेखि पछि चाहिँ फेरि अनि मैले एक वर्षदेखिको झन्डै अब 40 कति वर्षसम्म चाहिँ मैले अनि आयुमा, स्वास्थ्यमा त्यस्तो गरेर अधिकार, भाग्य, सातो नौ ग्रह छ कि छैन अनि मृत्यु ग्रहहरू छ कि छैन भन्ने विषय लिएर पनि मैले भिडियो बनाइसकेँ। तपाईँहरूले त्यहाँनिर हेर्न सक्नुहुन्छ। यो वर्षभरि हामीलाई ठुलो ग्रहमा भए तापनि ग्रह छ कि छैन, हामीलाई के केमा चाहिँ बाधाहरू रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले अनि त्यो भिडियोतिर हेर्दै जानुहोस्। अघि फेरि पनि मैले अर्को भिडियो बनाएर हालिदिन्छु। कहिलेदेखिको भन्दाखेरि अब के अरे 41 वर्षदेखि माथिको चाहिँ मैले बनाउने छु है। बिस्तारै बनाउँदै जानेछु, हजुरले भिडियो हेर्दै जानुहोला। यो भिडियोमा यति नै भन्न चाहन्छु। हजुरले भिडियोलाई लाइक, कमेन्ट, सेयरहरू गर्नु नभुल्नुहोला। नयाँहरू जोडिनु हुँदैछ भने चाहिँ सब्सक्राइब चाहिँ गरिदिनुहोस्। सब्सक्राइब गर्नुभयो भने चाहिँ मैले यसरी भिडियो बनाएर चाहिँ पठाएको चाहिँ तपाईँहरूलाई पनि आइपुगिहाल्ने रहेछ कि। त्यसैले गर्दाखेरि सब्सक्राइब गरिराख्नुहोस् मेरो भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ। यति भन्दै आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हस्त, धन्यवाद।